Sabasta Entertainment.
Corona भाइरसको कारण जनजीवनमा जुन किसिमको प्रभाव परेको छ, यसबाट हामी सबै सजग रहन एकदमै जरुरी छ। भाइरस लागे पछाडि ट्रिटमेन्ट गर्ने भन्दा पनि लाग्न नदिनु र अहिले जुन लकडाउनको सिचुएसन छ त्यसलाई हामीले साथ दिन एकदम इम्पोर्टेन्ट छ। सबैजना स्टे होम, स्टे सेफ। त्यही हो, यदि कसैलाई कुनै खालको सिम्टम्स देखिएको छ, इन्फ्लुएन्जाको फ्लू टाइपको कुनै पनि सिम्टम्स देखिएको छ भने अवेर रहनुहोस्, सेल्फ क्वारेन्टाइन गर्नुहोस्, आइसोलेसनमा बस्नुहोस्।
Go.
हे कोरोनाले विश्वलाई थर्कायो, तिमलाई पनि घरैमा फर्कायो। जाइफुलको बासना सबैजना क्वारेन्टाइनमा बसन।
जाइफुलको बासना सबैजना क्वारेन्टाइनमा बसन। हे परिवारसँग रमाइलो गर्ने हो, भिडभाडमा गएसी सर्ने हो। जाइफुलको बासना सबैजना क्वारेन्टाइनमा बसना। जाइफुलको बासना सबैजना क्वारेन्टाइनमा बसना।
ए हात मुख धोऊ, सेनिटाइजर लगाऊ, कोरोनालाई गेटबाटै भगाऊ।
जाइफुलको बासना सबैजना क्वारेन्टाइनमा बसना। जाइफुलको बासना सबैजना क्वारेन्टाइनमा बसना। ए जनता लकडाउन सरकारलाई सघाउँ, घर घरबाट यो सन्देश जगाउँ। जाइफुलको बासना सबैजना क्वारेन्टाइनमा बसना। जाइफुलको बासना सबैजना क्वारेन्टाइनमा बसना।
ए स्वास्थ्य
कर्मी सुरक्षा कर्मीलाई सम्मान गरौँ, सेवक र धर्मीलाई। जाइफुलको बासना सबैजना क्वारेन्टाइनमा बसना। जाइफुलको बासना सबैजना क्वारेन्टाइनमा बसना।
धन्यवाद।
हाई, म चाहिँ प्रकृति। तपाईँहरू सबैजनालाई आज म विनम्र भएर अनुरोध गर्न चाहन्छु कि सकेसम्म भिडभाडमा अहिलेको अवस्थामा नहिँडौँ, घरबाट बाहिर अननेसेसरी कुरामा नहिँडौँ, सकेसम्म घरमै बसेर आफ्नो सेफ्टी आफै अपनाऊ। मिनिमम पनि 20 सेकेन्ड्स आफ्नो हात साबुन पानीले मजाले धोउँ, टाइम टाइममा सेनिटाइज गर्दै गरौँ र सकेसम्म आफ्नो हात आफ्नो मुखको वरिपरि नलैजाउँ। मास्क लगाउने बेलामा एकदमै करेक्ट वेमा लगाउँ, किनभने मैले कतिजनाले देखिरहेको छु कि नाकको मुनि लगाइरहनु भएको छ and that's not the proper way.
तपाईँले गुगलमा या युट्युबमा सर्च गर्न सक्नुहुन्छ कसरी मास्क, सर्जिकल मास्क प्रपर वेमा लगाउने या कसरी हात सेनिटाइज गर्ने या कसरी हात धुने भनेर। र यो मेसेज हामी सबैजनालाई पास गरौँ जो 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 पनि इन्टरनेटमा त्यति खासै हुनुहुन्न, हाम्रो फ्यामिली मेम्बर्स या हाम्रो सर्कलको मान्छेहरू। र हामी नेपालीमा यति कन्फिडेन्स हुनसक्छ कि यति धेरै पल्युसन छ नेपालमा या यति धेरै रोग छ कि हामी सबै कुराहरू डाइजेस्ट गरिसक्यो, हाम्रो इम्युन एकदमै स्ट्रङ छ भनेर हामी गलत हुन सक्छौँ। त्यसैले एकअर्काको बारेमा पनि सोचौँ। हाम्रो सर्कलमा जो हुनुहुन्छ, जसलाई तपाईँ you C every day हुन्छ नि या समटाइम्स पनि, उहाँहरूलाई सार्न सक्नुहुन्छ। के थाहा उहाँहरू कुनै रोगबाट सङ्क्रमित हुनुहुन्छ होला या उहाँको इम्युन सिस्टम स्ट्रङ नहुन सक्ला। त्यसैले एकअर्काको बारेमा सोचेर सतर्क अपनाऊ। र यस्तो खालको नचाहिने कुनै पनि प्यानिक हुने खालको मेसेज कसैलाई पनि पास नगर्नुहोला। सकेसम्म राइट मेसेजहरू पास गर्नुहोस् एकअर्कामा र अवेरनेस हामी फैलाउँ। अहिलेको टाइममा चाहिँ हामी के गरौँ भने यति यति धेरै टाइम हामीसँग छ र पहिला चाहिँ हामी यति कम्प्लेन गर्थ्यौँ कि हाम्रो काम यति धेरै छ, हामीले चाहेको कुराहरू हामीले गर्न पाइरहेको छैनौँ या फ्यामिली टाइम स्पेन्ड गर्न पाइरहेको छैनौँ भनेर। यही नै हो टाइम, मजाले टाइम स्पेन्ड गर्नुहोस् आफ्नो फ्यामिलीसँग, आफूले चाहेको कुराहरू घरमै बसेर गर्नुहोस् र के थाहा यो कुराहरू हामी एउटा राम्रो मेमोरिज लिएर यो कुराबाट मुभ अन हुन सक्छौँ। सो यति भन्दै I just want to say one more time, please stay home, stay safe.